ल त्यो उयोमा के।
तर यति पनि होला भन्ने थिएन, चुनावले गर्दा हुँदो रहेछ।
ए हजुर त्यही त, म दरबार स्क्वायरमा गएको थिएँ, त्यहाँ त भिड न भिड भएको थियो।
ए
फेरि आएँ, एउटा चोरलाई फेरि त्यहाँनिर लछार्दै पछार्दै गर्दै थियो त्यहाँ, मोबाइल चोरलाई लछारेर त्यहाँ टाउकोबाट लछारेर।
ए मौकाको फाइदा उठाइरह।
एउटा चोरलाई, अर्को मतुवा हो कि के हो त्यसलाई
ए
एकछिन पड्काउँछ अनि फेरि समातेपछि रुन थाल्छ।
आज गर्दैन, आज गर्दैन, आज गर्दैन,
हजुर त आज त्यहाँ नभएर सबै चुनावमा अलिक लागेको छ कि।
नत्र त समाएर काटिहाल्छ नि। उल्टै पड्काउनु त अनि समस्या हुन्छ नि त, पछाडि हिँड्दै गरेको हुन्छ, बच्चा हुन्छ, बुढा हुन्छ।
हो नि, अब कोही तर्सिन्छ के हुन्छ होइन।
अब हामी यस्तो तन्नेरी मान्छेलाई त रिस उठ्छ।
हो नि, दरबार स्क्वायरमा मात्रै लागेको रहेछ भोलि त।
अनि उता पनि छ नि टुँडिखेल, टुँडिखेलमा पनि छ।
हजुर ए हो, तर दरबार स्क्वायरमा एकदमै भिड थियो आज, खुट्टा टेक्नु नभएर म त निस्क्यो।
टुँडिखेलमा पनि उहाँ बार बार नागेर गइरहन् आइरहन्, एक ठाउँ मात्रै ढोकाउँदा
ए हो, त्यो उयो छ कि कन्सर्ट छ कि छैन त्यहाँ?
कन्सर्ट त दिएको छैन कि,
ए कन्सर्ट दिएको छैन यसपालि।
नत्र त कन्सर्ट हुन्छ नि त त्यहाँ।
हजुर
ए भयो
आज कति ट्रिप भयो तपाईँको?
मेरो धेरै भएको छैन, 12-15 सिट मात्रै भयो।
12-15 ट्रिप बेसी नै हो नि।
अब भरे बेलुका
कोहीले 5-6 ट्रिप मात्रै गर्छ दिनमा।
3000 4000 हुन लाग्यो
हजुर।
निकाल्न नि होली लागेको
भोलि त्यो पर्सि चाहिँ के हुन्छ अब?
अब आजबाट चुनाव प्रचार प्रसारण रोकियो।
हजुर, भोलि फेरि मधेसको त्यो होला, होली होला, पर्सि चुनाव।
भोलि चाहिँ म त्यसको तराईको होली हुन्छ के अरे।
आइतबारसम्म छ त नि छुट्टी त, पब्लिक होलिडे।
अब को बन्छ देशको प्रधानमन्त्री? अब ढुकढुक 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 हुन लागिसक्यो।
त्यही त। केपीहरू भयो भने त अब जेनजी टोली सबै जेल हो।
जेल मात्रै होइन, त्यसले त राणा शासनभन्दा कडा शासन,
अरू शासन आउँछ।
त्यसले त एउटा कमेडमा खाते भन्ने टाइपले समाउँछ, हरेक कुरालाई समाइदिन्छ कि विकास गर्ने त कुरै छैन कि।
हो नि, त्यसको त तानाशाही जस्तो पो गराउँछ त्यसले अब त।
त्यसले त विकास गर्ने होइन, त्यसले त मान्छेलाई सक्याउने, ठाडै देखादेखि चाहिँ तपाईँको पैसा मैले यति दिएछु भन्ने अब त्यो गर्छ नि।
हो नि, हो,
होइन भने मिलन चकले डनहरूलाई अनि गुन्डा नाइकी हो भनेर अनि ब्ल्याक लिस्टमा भएको मान्छेलाई कसरी संसदमा उठाउँछ निर्वाचनमा?
त्यही त, हो नि,
होइन, ठिक छ, आफ्नै दलका उठाउ न पुराना,
हजुर,
होइन त्यो त हुँदैन नि त।
हो नि,
हामीले जन्मिँदाखेरि तिनीहरूको नाम सुने होइन त।
त्यही त,
अनि अहिले पनि उसको इन्टरभ्यूमा भन्छ म गुन्डा होइन, म डराउनु मान्छेलाई। अनि त्यस्तो पनि संसदमा राजनीतिमा आउनुहुन्छ।
त्यही त नि, त्यही त। कसरी देश विकास हुन्छ र त्यस्तोहरू भएर होइन?
अनि ल हेर्नु न, त्यति भएको मान्छेले देख्दैन, खालि रवि भनेको छ, बालेन भनेको छ, रवि भनेको छ, बालेन भनेको छ, होइन विदेशी दलाल भनेको छ।
हो नि,
अनि पुरानाले देश सकायो भने त अनि नयाँलाई विदेशी दलाल गर्ने कसले हो त?
हो नि, त्यही त। तर नयाँलाई त गर्नु दिनु पऱ्यो नि त। 5 वर्ष 5 वर्ष हेर्ने हो, फेरि अर्कोचोटि पनि हाल्ने हो, जम्मा 10 वर्ष हुन्छ होइन?
अनि पहिला त गर्न दिनु पऱ्यो नि मानिस। अनि
दुईचोटि त हुनु पऱ्यो नि। एकचोटि त अब कार्यकाल सम्हाल्दै अब ठिक हुन्छ, यताउति जाँदाखेरि टुर हुन्छ तिनीहरूको होइन, विकास हुँदैन त्यतिखेर।
हो, अहिले पनि तपाईँको बहुमत भएन भने त रवि भए पनि बालेन भए पनि जो भए नि काम गर्न पाउँदैन नि त।
हो नि, उनीहरूको त्यो त अब देश घुम्दा घुम्दै त्यो सकिन्छ क्या, उद्घाटन के भन्छ के भन्छ, फालहरू पढ्दा पढ्दै होइन, त्यो त एक कार्यकाल त जान्छ नि।
त्यही भएर अनि तपाईँको बहुमत जस्तो बहुमत तिनीहरूलाई जनताले दिने हो नि त अब त, होइन?
हजुर, हो नि,
जसले बढी सिक्छ त्यही बहुमत हुने हो नि त।
हो नि,
तर जनताले घाँसै खान्छ नि हेर्नु।
हो,
अनि बालेन र रविले जित्नलाई जित्छन्, तर अपुरुषले जितेपछि काम छैन नि त, काम गर्न पाइएन नि त।
हजुर,
पछि पछिमा भएपछि त मान्छेले रोकिदिन्छ।
त्यही त, हो नि।
जनताले चाहिँ ढुक्क भएर दुईजनालाई जिताइदियो भने
दुईजनालाई दुई कार्यकालसम्म चाहिँ हेर्ने हो।
बा त्यसपछि
त्यहाँदेखि पनि भएन भने त्यो ढुङ्गा बनाएर तिनीहरूलाई पनि होइन।
अनि त्यसपछि के हुन्छ भन्ने बालेनले देखाउँछ, गर्छ क्या बालेन गर्ने मान्छे हो।
हजुर,
हामीले यत्र वर्ष म 30 वर्ष भएँ, फल्ना ठाउँको मेयरले यो गर भन्ने सुनिएन क्या कहिले पनि।
हजुर, हो नि,
तर काठमाडौँको मेयरले, एउटा मेयरले यत्रो पावर हुँदो रहेछ भन्ने त देखियो नि त।
हजुर,
यत्रो सिंहदरबारको त कचडै फालिदियो होइन हेर्नु, यो पनि प्रधानमन्त्री निवास होइन त, अनि पावर त हुँदो रहेछ नि त।
हो नि, हो नि। अब नियम पालना नगरिन्जेलसम्म त अब त्यो त
अनि कानुन त सबैलाई हुनु पऱ्यो नि।
हो नि, प्रधानमन्त्री पो भनेर कहाँ छोडिन्छ त होइन र? ऊ त झन् जनताको सेवक पो हो त नि।
हो। अनि फेरि खालि सुकुम्बासीलाई फाल्यो, सुकुम्बासीलाई फाल्यो भन्छन्, यस्तो मुख छान्न मन लाग्छ परिवार।
अब सुकुम्बासीले फाल्यो होइन नि त, त्यो त ओगटेको भूमाफियाहरूले पो फालेको त
अनि त्यो मात्रै हो र तपाईँको वर्षेनी या तपाईँको हेलिकप्टरमा खर्च जान्छ, वर्षेनी मान्छे मर्छ, उद्धार गर्नुपर्छ होइन।
हो नि, हो नि, त्यो त त्यो वर्षमा त्यही त नि,
र बर्खा लागेपछि कति बेला आउँछ बाढी भनेर हरेक मान्छे तिनै पापीहरूले त्यही सोचेर सुत्नुपर्छ किन भन्नु त?
त्यही त नि, हो नि,
त्यही खोला छेउमा बस्नेले अब बर्खा लागेपछि हामी कुन दिन कहाँ भाग्नुपर्छ भनेर हरेक सेकेन्ड उनीहरूले सोचेर बसेको हुन्छ कि बाढी आयो भने भाग्नुपर्छ भनेर।
खोला छेउमा बस्ने त्यो त हो नि, त्यही त, हो नि, त्यही त,
अनि तिनकै छोराछोरी मर्छन्, अनि फेरि सरकारलाई गाली दिन्छ के, ल 4 घन्टा 5 घन्टा भयो हेलिकप्टर आएन उद्धार गर्न भन्छ ल्याएर।
हो नि,
हो, यो कुरा चाहिँ एकदम भेडा छन् क्या जनताहरू।
हजुर।
अमेरिका, अस्ट्रेलिया, युरोप सबै ठाउँ
होइन, नेतालाई गाली गर्छ आफूले, आफूले किन गाली गर्दैन? मैले किन भोट यस्तोले गरेछु भनेर आफूले त गर्दैन नि होइन?
त्यही सुकुम्बा हो, त्यही त क्या समस्या।
लास्टमा नेताले बिगाऱ्यो भन्छ देश होइन, आफूले बिगारेको नि त त्यो त, आफै अनि बाहिर जानुपर्छ होइन विदेशी त तिनीहरूलाई।
अनि आफैले हो नि। मैले त यो सुकुम्बासीलाई हटाएर गाली गर्ने भन्ने मान्छे त म त बेकुफै मान्छु के।
हजुर, हो,
ल ठिक छ, अहिलेसम्म सुकुम्बासी भयो, 30 वर्ष 40 वर्ष पनि कोही सुकुम्बासी हुन्छ?
हजुर
अमेरिका, अस्ट्रेलिया, यहाँ बाहिर लालपूर्जा भएको मान्छेभन्दा त्यहाँ भएको मान्छेको आँखा।
हो नि। अनि अर्को कुरा चाहिँ कि अब कस्तो भने त्यो फुटपाथतिर काम गर्नु दिँदैन यस्तो यस्तो भन्छ होइन।
अनि
अब त्यो फुटपाथतिर काम गर्ने हो त देश विकास गरेपछि त आफै त्यो त फुटपाथमा काम गर्ने अवस्था पो हुँदैन नि त होइन।
अब अवस्था पुग्यो विदेशमा। तपाईँको विदेशमा एउटा तरकारी बजारलाई पनि मान्छे बिना छोडिदिएर पैसाको रेट लेखिदिएर मान्छे त हुँदैन अरे त्यो तरकारी राख्ने ठाउँमा ल्याएर।
हजुर त्यही त हो नि।
अनि यहाँ फुटपाथमा व्यापार गरेर सटर भाडामा के गर्ने हो?
हजुर त्यो त अब पहिले देश विकास गर्नु सक्नु पऱ्यो, अनि पो फुटपाथमा काम गर्ने नगर्ने वातावरण बनाउनु सकिन्छ त होइन।
अनि अब तपाईँको बाहिर
अब विदेशी गएको छ फुटपाथमा काम गर्ने लागेको छ, अनि फुटपाथ ए हटाए काम गर्नु दिँदैन भन्छ। त्यो त फुटपाथमा काम गराउने अवस्था पुरा त पहिलाको नेताहरूले हो नि त नि होइन।
अनि त्यस्तो पनि हुन्छ हो नि। अहिले त अहिलेलाई यस्तो
त्यो अवस्था बनायो नि त नि, विदेशी र फुटपाथमा काम गर्ने त पहिलाकोहरूले गरायो।
हो नि।
अब त्यसले चाहिँ राम्रो तरिकाले विकास गर्ने चाहिँ अब आउनेलाई चाहिँ दिनु पऱ्यो क्या।
पहिल्यैदेखि मैले के देख्छु भने 130 करोड जनता भारतमा छ।
हजुर
हुनलाई हामीभन्दा गरिबी धेरै त्यहाँ छ, तर के हो भने विश्वमा सबैभन्दा राम्रो पसेको छ नि त भारत।
हजुर हजुर हो नि हो नि।
त चौथो नम्बरमा पर्छ क्या। खाद्यान्नदेखि लिएर भयो, बम बारुद भयो, अनेक ठाउँमा छ नि त।
त्यही त
उनीहरू त प्लेन मात्रै बनाउने होइन, उडाउने सबै, कुदाउने सबै गरेको छ नि।
रकेट उडाइसक्यो
अनि लन्च गरिसक्यो होइन।
चन्द्रमा उडाइसक्यो, नेपाल अब हेरेको हेरेको।
हामी जब 3 करोड जनता पुरा छैनौँ, 130 करोड जनता लिएर मान्छे त्यत्रो बन्न गर्न सक्छ भने 103 करोड त केही पनि होइन क्या।
हजुर हजुर त्यही त।
मलाई त लाग्छ 10 वर्षभित्रमा राम्रो नेता आउनुपर्छ, के भन चाहिँ नेपाललाई पुऱ्याउन सक्छ क्या।
हजुर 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 हो नि।
जनतै धेरै छैन अनि हुँदैन।
10 वर्ष चाहिँ लाग्छ, 5 वर्ष कार्यकाल चाहिँ यताउति फाल पढ्दा ओर्दा अनुसन्धान गर्दा जान्छ, त्यसपछि अर्को चाहिँ होइन अर्को कार्यकालदेखि चाहिँ काम सुरु हो क्या।
5 वर्ष 5 वर्ष हो, 5 वर्ष हो, त्यो हो क्या।
जनताले चाहिँ के खोज्छ भने एकैछिनमा ल हुने बित्तिकै ल हुनुपर्छ भन्छ होइन।
हेर्नु न, गाली गरेर सुरु गर्छन् क्या। अनि
अब अहिले भइसकेको छैन मन्त्री, अनि कहाँ होइन गाली गरेर छ अनि के के भन्छ।
जस्तो अब राई लिम्बूले भोट हाल्छन् र भन्नु पनि त गलत हो नि।
हजुर हजुर हो नि हो नि।
त्यस्तो सोच भएको मान्छेले देश बनाउँछ? तपाईँको हर्क साम्पाङलाई हामीले रवि बालेन भन्दा एकता त मानेको सबैले, दमाई कामी कार्की सबैले माने हो क्या।
हजुर हजुर
तर ऊ मान्छे के भयो, हरेक दिन कठोर कुरा गर्न थाल्यो क्या।
हजुर
भोट माग्न जाँदा रविको र बालेनको कुरा नगर्नु हुँदैन नि
हजुर त्यही त
त्यो त होइन नि त।
हो नि।
पुरानो अनि हो,
चुपचाप लागेर आफ्नो काम गर्नु पऱ्यो नि त होइन। काम गरेर आफूले देखाएपछि त आफै सपोर्टर आउँछ नि।
ऊ महावीर पनि कसैको पार्टीमा छैन, कसैलाई विरोध गर्दैन, बाटाबाट नाच्दै हिँडेको छ ऊ।
हजुर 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 हो नि।
अनि त्यो हुनु पऱ्यो क्या। होइन नमिलोस् ठिक छ, आफ्नो इच्छा कुरा हो होइन, तर नमिले पनि आफ्नो मजाले सुरु सुरु भोट माग्ने गर्ने हो क्या।
हजुर हजुर
टुलुङ टुलुङ भनेको छ, के भनेको छ, जे मन लाग्यो त्यही बोलिदिने।
हो नि। त्यही त।
सेकेन्डमा चाहिँ स्ट्याटस आउँछ। त्यस्तो चाहिँ पागल मान्छे म त्यसलाई त पागल हुन्छ।
हजुर हजुर
कुलमानले अस्ति दमौलीमा रवि र बालेनलाई कालो झन्डा देखाइदियो क्या।
कुन मानले?
कुन उज्यालो पार्टीले देखायो नि त, कालो झन्डा देखाउने बेलै भएको छैन यार।
ए त्यही त नि, काम गर्ने वातावरण भएको छैन नि अहिले त।
जे मन लाग्यो त्यही गर्दा हुने भएर
काम गर्नु दिनु पऱ्यो, गरेन भनेपछि पो त
चुनावै जितेको छैन। अनि हो यस्ता घाँसहरू छन्। विकास
किन उज्यालो पार्टी खोज्नु, किन यो गर्नु क्या।
उज्यालो पार्टीले त अहिले त कालो झन्डा देखाउनै मिल्दैन क्या।
त्यही त, ऊ आफै नयाँ पार्टी भइरहेछ।
म आफै कसरी म राम्रो बन्ने हो, कसरी मैले गर्ने हो, कसरी चाहिँ म संसदमा जाने हो, प्रधानमन्त्री नहुम्ला तर संसदमा त जानु पऱ्यो नि, आवाज उठाउँछु भन्नु सोच छैन।
हजुर
खालि अर्कैको विरोध गरेको छ र त्यसलाई कालो झन्डा देखाइदियो, त्यो सिक्कामा समात्यो।
हजुर
अनि तिनै मान्छे रोडा सुतेर फेरि विद्रोह गरेछन्, हामीलाई भनेर।
हो नि। त्यही त।
त्यस्तो पनि हुन्छ। यत्रो सबै अहिलेसम्मको हामीले देखेको भिड भनेको बालेन रविको कहाँ गए चाहिँ, तर उनीहरूले कहिले कसैलाई गाली गरेको छैन क्या।
हजुर त्यही त हो नि।
त्यो हो क्या नेता।
त्यही त।
त्यसलाई पागलहरू खालि गाली गरेका छन्, नचाहिने बोलेका छन्। अब अस्ति काङ्ग्रेसको 4 लाख पैसा र के के सिक्का समातियो।
ए समात्यो त्यो त।
अनि अब भन्छ अगाडि आएर हामी नयाँ हो नयाँ हो। त्यो 25-30 वर्ष जति संसद भयो त्यो गगने त्यही भित्रै छ, त्यसले रोक्नुपर्छ नि त।
त्यही त, गगने पनि त पहिला ढुङ्गामुढा गरेर त आएको हो नि।
अनि
त्यो स्थितिमा पुलिसबाट हिर्काएर आएको मान्छे हो।
अनि त्यसले भन्छ हामी संसदमा पुगेको यसो गर्छौँ, त्यो त वर्षौँदेखि छ त।
ए त्यो त भारतको त्यो त पहिले के भनेको थियो त्यसले होइन, भारतलाई रुवाएर हुन्छ भन्ने खालको कुरा हो त्यो।
अनि हो त्यो
भारतलाई भारतको हित विपरीत गरेर हुँदैन भन्छ त्यसले।
हो,
अनि भारतकै गुलाम हुन्छ त्यो आफै होइन।
त्यो त पत्थर मान्छे हो क्या, त्यो र रामकुमार झाँक्री कामै छैन।
त्यो भयो भने चाहिँ भारतलाई बेसी खुवाउँछ अझै कुन कुन ठाउँको।
अनि
नो भन्दैन भारतले, ल यस्तो यस्तो गर्नुपर्छ भने त्यसले कहिले नो भन्दैन।
हो भन्ने भन्छ, त्यही भएर एकचोटि हेर्नुपर्छ त हामी। सर तपाईँलाई बौद्धमै
मलाई यता कता हुन्छ तपाईँलाई होइन सजिलो।
यता खासै छैन कि, हेर्नु न।
हजुर, अझ यता छैन रहेछ।
ल सर।